नमस्कार, पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शक महानुभावलाई म जसुजनम राईको यस च्यानललाई सब्स्क्राइब, लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।
यो निकै भावपूर्ण कार्यक्रमका अध्यक्ष तथा यो शहीद स्मृति आवासीय माध्यमिक विद्यालय व्यवस्थापन समितिका पनि अध्यक्ष महोदय, कार्यक्रममा उपस्थित हाम्रो पार्टी स्थायी समितिका सदस्य, पूर्व मन्त्री र यस प्रदेशका पार्टी इन्चार्ज कमरेड भीम आचार्य, प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सबै मान्य सदस्यहरू, इटहरी उपमहानगरपालिकाका मेयर तथा अन्य सबै स्थानीय जनप्रतिनिधि साथीहरू, शहादत प्राप्त गर्ने रामनाथ दाहाल लगायतका शहीदहरूप्रति र शहीद सप्ताहको प्रथम दिन गोर्खा जिल्लाको एकजना विद्यार्थी भाइ दिलबहादुर रम्तेल लगायत हजारौं शहीदहरूप्रति श्रद्धाञ्जली र सम्मान प्रकट गर्न चाहन्छु। उहाँहरूका शोक सन्तप्त सबै परिवारजनहरूप्रति सम्मान र संवेदना प्रकट गर्न चाहन्छु। त्यसैगरी बेपत्ता योद्धाका परिवारजनहरूप्रति पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। संयोग भनौँ, यो पटक मलाई फागुन 14 गते गोर्खा जिल्लामा नै गएर दिलबहादुर रम्तेलकै गाउँमा एउटा विद्यालय भवन उद्घाटन गर्ने र यस्तै एउटा समारोहलाई सम्बोधन गर्ने र शहीदप्रति सम्मान प्रकट गर्ने अवसर जुरेको थियो। आज फागुन 21 गते यो देशका विभिन्न जिल्लाबाट शहीदहरूका, बेपत्ता योद्धाहरूका, घाइते अपाङ्गहरूका र अनि विपन्न परिवारका पछि पारिएका समुदायका बालबच्चाहरू अध्ययन गर्ने यो शहीद स्मृति आवासीय विद्यालयमा उपस्थित हुने र एउटा भवन उद्घाटनै गर्ने र मैले दुई चार शब्द राख्ने अवसर जुट्यो र यो पनि एउटा संयोग नै हो। एकछिनपछि हामी यहाँबाट सुखानीतिर जाँदैछौँ। प्रधानमन्त्रीजी पनि काठमाडौँबाट आउँदै हुनुहुन्छ र हामी दुवै अध्यक्षले सुखानीमा गएर त्यहाँका शहीदहरूप्रति श्रद्धाञ्जली प्रकट गर्ने, सम्मान प्रकट गर्ने र केही सङ्कल्प गर्ने अवसर जुटेको छ। यसमा मलाई विशेष गर्वको पनि महसुस भएको छ र विशेष जिम्मेवारी बोधको पनि महसुस भएको छ। हामी अहिले जहाँ छौँ तिनै महान शहीदहरूको बलिदानको कारणले नै छौँ। इतिहासमा नेपालमा मात्रै होइन, विश्वमा पनि जे जति ठुल्ठुला परिवर्तनहरू भएका छन् त्यसको पछाडि हजारौँ, लाखौँ र करोडौँको बलिदान रहेको इतिहास हामी अध्ययन गर्छौँ। आधुनिक युगमा पनि चाहे हामी रुसी क्रान्तिको कुरा गरौँ या अरू क्रान्तिको कुरा गरौँ, चाहे हामी युरोपमा भएको औद्योगिक क्रान्तिको कुरा गरौँ या अमेरिकाको स्वतन्त्रता आन्दोलनको कुरा गरौँ, त्यसमा हजारौँ हजारको बलिदानपछि मात्रै समाज अहिलेको ठाउँमा आइपुगेको हो। अहिले हामी नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौँ र कम्युनिस्ट पार्टीको एकतासहित दुई तिहाई बहुमतको नेतृत्व गर्ने सरकारको स्थानमा हामी छौँ। यो सबैको पछाडि पनि तिनै महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू र आम जनताको रगत पसिना मिसिएर नै हामी यहाँ छौँ र हाम्रो जो हामी जीवित छौँ, हाम्रो जिम्मेवारी बन्छ। हाम्रो जिम्मेवारी हो कि हामी ती महान शहीदहरूका आदर्शलाई कहिल्यै नबिर्सौँ। हामी उनीहरूको सपना साकार पार्नको लागि निरन्तर अगाडि बढ्ने सङ्कल्प गरौँ। हामी सबैको त्यो जिम्मेवारी छ र आज हामी यहाँ यो कार्यक्रम मार्फत पनि या अहिले एकछिनपछि सुखानीमा गएर गरिने कार्यक्रममा पनि हामीले तिनै शहीदहरूका सपनाहरू, बेपत्ता योद्धाका सपनाहरूलाई पुरा गर्ने सङ्कल्प गर्ने दिन हो आज। हाम्रो लागि शहीदहरूलाई स्मरण गर्ने, श्रद्धाञ्जली व्यक्त गर्ने, सम्मान प्रकट गर्ने कुरा औपचारिकता मात्रै हुँदै होइन। अझ हामी कम्युनिस्ट पार्टीको लागि, जसले अहिले पार्टी एकता गरेर देशमा राजनैतिक स्थायित्व र विकासको आधार तयार पारिएको छ, हाम्रो लागि त यो जीवन मरणको प्रश्न हो। हामीले शहीदहरूको गोटाको अगाडि उभिएर र अझ शहीदहरूका बाल बच्चाहरूको अगाडि उभिएर र आम नेपाली जनताको अगाडि उभिएर हामीले बोल्ने कुरा, हामीले सङ्कल्प गर्ने कुरा हाम्रो लागि र यो राष्ट्रको लागि निकै ठुलो जिम्मेवारीको कुरा, निकै ठुलो गम्भीरताको कुरा हो भन्ने मलाई लाग्दछ र हामी त्यही बाटोतिर अगाडि बढ्दैछौँ। मैले अहिले लामो भाषण गर्ने समय छैन, हामी अब तुरुन्त नै हिँड्नुपर्छ सुखानीमा, त्यसकारण मैले धेरै भन्दिनँ। सबभन्दा पहिला म यसकै विद्यालयकै सन्दर्भमा यो विद्यालयको व्यवस्थापनमा रहेर काम गर्ने सबै पहिलेका र अहिलेका पदाधिकारीहरूलाई पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। तपाईहरूले धेरै मेहनत गरेर यो विद्यालयलाई यो ठाउँसम्म, यो स्तरसम्म ल्याइ पुर्याउनु भएको छ र म यहाँ अध्यापन गर्ने शिक्षक शिक्षिकाहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूले धेरै अप्ठ्यारो परिस्थितिका बावजुद तपाईहरूले विद्यार्थीहरूको भविष्यको निम्ति, विद्यार्थीहरूको पढाइको निम्ति धेरै मेहनत गर्नुभएको छ। त्यो कुराको जानकारी पनि मलाई छ। म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अभिभावक सबै जसले यो विद्यालयलाई अगाडि बढाउनको लागि योगदान गर्नुभएको छ र यसमा सहयोग गर्ने सबै साथीहरूलाई पनि म पार्टीको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। र यहाँ अध्ययन गर्ने विद्यार्थी ससाना नानीहरूलाई, ससाना भाइ बहिनीहरूलाई पनि म धन्यवाद पनि भन्न चाहन्छु र उज्जवल भविष्यको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। एउटा शहीद परिवार, शहीदको बालबच्चा हुनुको नाताले, बेपत्ता योद्धाको बालबच्चा हुनुको नाताले या घाइते अपाङ्गको या कमजोर आर्थिक स्थिति भएका परिवार या समाजद्वारा पछाडि परेका समुदायको बालबच्चा हुनुको नाताले यी ससाना भाइ बहिनीहरूको मन मस्तिष्कमा राष्ट्रका प्रति, जनताका प्रति, शहीदहरूका प्रति एउटा अलग्गै मनोविज्ञान छ भन्ने मेरो बुझाइ छ र त्यो मनोविज्ञान अनुसार जिम्मेवारी साथ अनुशासित रूपले आफ्नो कर्तव्य पुरा गर्ने कुरामा हामी सबै समुदाय र विद्यार्थी नानीहरूको पनि महत्त्वपूर्ण भूमिका हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यहाँ अघि नै धेरै कुरा आइसकेको छ कि यस खालका शहीद स्मृति प्रतिष्ठानद्वारा, शहीद प्रतिष्ठानद्वारा चलेका 5वटा विद्यालय छन् देशभरि। पश्चिममा डोटीको दिपायल, दाङमा तुलसीपुर नजिकै छ, म त्यहाँ पनि सबै ठाउँमा पुगेकै छु म। अनि त्यसै गरी जिरीमा छ दोलखाको, अनि पोखरामा छ, पोखरा महानगरपालिकाभित्रै, र अनि यो इटहरी सुनसरीमा। यी 5वटै विद्यालयहरूलाई अब कसरी लैजाने भन्ने प्रश्न यहाँ जो उठ्यो, यो अलिक गम्भीरै प्रश्न छ। यो निकै नै संवेदनशील पनि छ, भावनात्मक पनि छ, किनकि यस खालका बालबच्चाहरूको भविष्य के हुन्छ, 12 पढेपछि के हुन्छ भन्ने त एउटा छ, सबैले 12सम्म जाने परिस्थिति निरन्तर बन्छ कि बन्दैन भन्ने पनि एउटा छ। 12 मात्रै होइन, नेपालको अहिलेकै सिस्टम अनुसार एमए पढेपछि पनि के गर्ने भन्ने छ नेपालमा त। अहिलेसम्म त एमए पढेका पनि विदेशै जाने, विदेशमै नोकरी गर्ने, कोहीले अलिकति राम्रो पाउने, कोहीले नपाउने। अहिले एमए पढेकाहरूको पनि जबसम्म हाम्रो शिक्षा नीति सैद्धान्तिक मात्रै बन्छ, सामान्य शिक्षा मात्रै पढाइन्छ, त्यो बेरोजगार उत्पादन गर्ने र विदेश पठाउने हुन पुग्यो। बीए एमए गरेका पनि त्यही गरेका छन्, 2-4 क्लास पढेका पनि त्यही गरेका छन्, नपढेका पनि विदेशै जाने जो छ, त्यो परिस्थितिमा परिवर्तन गर्ने चुनौती हाम्रो अगाडि छ। म अहिले व्याख्या नगरी के भन्न चाहन्छु भने अहिले भर्खरै संघीय शिक्षा विधेयक पार्लियामेन्टमा प्रस्तुत हुँदैछ र हामी प्राविधिक शिक्षालाई, रोजगारी सृष्टि गर्ने शिक्षालाई, उत्पादन वृद्धि गर्ने शिक्षा नीतिलाई प्राथमिकता दिने हामीले निर्वाचनको बेलामा हाम्रो घोषणापत्रमा पनि भनेका थियौँ र अहिले हामी प्राविधिक शिक्षालयतिर, प्राविधिक शिक्षा नीतितिर अग्रसर भएका छौँ। पहिलो कुरा, त्यसकारण हामीले हाम्रो शिक्षा नीतिमा नै आमूल सुधार नगरिकन देशमा बेरोजगारीको समस्या या युवाहरू विदेश पलायन हुने समस्यालाई रोक्न सम्भव छैन। पहिलो कुरा, हामी सबैको ध्यान त्यतापट्टि जान जरुरी छ र हामी नेतृत्वमा हुने पार्टीका नेताहरू र सरकारमा भएका प्रधानमन्त्रीदेखि मन्त्रीहरू सबैको पनि ध्यान अहिले त्यतैपट्टि छ। कसरी हामीले हाम्रो शिक्षा नीतिमा परिवर्तन गरेर त्यसलाई उत्पादनमुखी, जनमुखी र रोजगारमुखी बनाउने, पढेपछि बेरोजगार हुने र विदेश जाने प्रवृत्तिलाई के गरी रोक्ने भन्नेतिर नै हामी केन्द्रित छौँ। र मैले यहीँ आइसकेपछि पनि त्यो विधेयकलाई अझ परिमार्जन गर्ने र शिक्षा नीतिमा आमूल सुधार गर्नेतिर जोड गरिरहेको म जानकारी गराउन चाहन्छु। र यी पाँचवटा शहीद स्मृति आवासीय विद्यालयको हकमा यसलाई अरू जस्तो सामान्य रूपले सोचेर हुँदैन, यसलाई राज्यले र केन्द्रले नै जिम्मा लिनुपर्दछ। तलब छोडिदिएर यो समस्याको समाधान हुँदैन र यी विद्यालयलाई प्राविधिक विशिष्ट विद्यालयका रूपमा रूपान्तरण गर्ने र विद्यार्थी भाइ बहिनीहरूको भविष्य सुनिश्चित गर्ने कुरामा ध्यान जानुपर्दछ भनेर अहिलेको विधेयकमा पनि त्यो कुरालाई राख्ने हामीले प्रयास गरेका छौँ। मलाई विश्वास छ यी पाँचवटा विद्यालयमा राज्यको धेरै लगानी भइसकेको छ र राज्यले गैर जिम्मेवार बन्न सक्ने कुनै ठाउँ छैन। राजनीतिक नेतृत्वले पनि यी विद्यालय र यहाँ पढ्ने विद्यार्थी नानीहरूको भविष्यप्रति संवेदनशील भएर समाधान गर्नै पर्दछ। तपाईँ हामीले यहीँ पनि सुन्यौँ, केन्द्रबाट दिने अनुदानको साथै प्रदेश सरकारको तर्फबाट र स्थानीय सरकारको तर्फबाट पनि यस खालका विद्यालयहरूप्रति संवेदनशील भएर सहयोग अनुदान गर्ने प्रवृत्ति बढेको छ भन्ने देखिएको छ। म अन्तिममा यो विद्यालय र यस खालका सबै पाँचवटै विद्यालयहरूलाई कम्तीमा पनि मेरो तर्फबाट भइरहेको पहल भनेको यो सिद्धार्थ वनस्थलीको चाहिँ तरिकामा या बुढा नीलकण्ठको तरिकामा ट्रस्ट या प्रतिष्ठान बनाएर प्राविधिक शिक्षालय बनाउनेतिर मेरो कोसिस छ। म तपाईँहरूको अगाडि उभिएर सरकारसँग त्यसैको निम्ति पहल गर्ने विश्वास व्यक्त गर्दै र यो विद्यालय जसरी यहाँसम्म ल्याउन तपाईँहरूले योगदान गर्नुभएको छ सबैप्रति फेरि एकचोटि धन्यवाद भन्दै र तपाईँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
यस च्यानललाई सब्स्क्राइब, लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।